Construction of X-ray room.
Drill of hole.
Drill for lead glass. Shoaling of walking area.
Construction of dark room.
अलिक यता हेर्नु।
Construction of dark room.
अलिक अनुहार पनि देखाउनु न। त्यो यस्तो अनुहार नदेखाएको त के अब को को हुन्छ अनि हो।
Mission Sherpa. Radiographer.
मिस्त्री भन्दैन नि त, के भन्छ?
Making chemical tank holding.
बिर्सनलाई होइन शैली, हिजो मैले माया गरेको।
होइन है। तपाईँ पैसा कमाउनलाई जे पनि गर्नुहुन्छ।
कहाँ जे पनि गर्छु, यसको पैसा दिन्छ त मलाई यहाँ।
अरे अहिले बोल्दा गर्नु न हौ।
अझै एक तगारी
एक तगारीले पनि पुग्नु गाह्रो होला।
सबै सक्दैन सक्दैन।
त्यो सिमेन्टी त कहाँको लागि चाहिने छ त थोरै? पोहोरको लागि चाहिन्छ त।
ल्याउँछु। कति मिनट भयो?
1 मिनट 17 सेकेन्ड 19।
तल काम चाहिँ देखाउनु न भनेको मैले, अनुहार मात्रै देखाउँछ।
देखाइरहेको छु त हौ। तपाईँको अनुहारै हेर्नु भयो, देखाउनै भएको छैन।
लु जानु त लिएर आउनु,
ए ल लिनु।
माथि राख्नु।
Remove old X-ray machine. Ready for installation of new X-ray machine 500 ma. Instruction 4. Public awareness. Ready for opening ceremony.
व्यवस्थापन समितिका सम्पूर्ण प्राथमिक स्वास्थ्य डाँडाबजारका व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, त्यसै गरी जिल्ला स्वास्थ्य कार्यालयबाट पाल्नुभएका हाम्रा नारायण सर, त्यसै गरी उहाँको टिममा आउनुभएका सम्पूर्ण डाक्टर एवं अन्य कर्मचारी साथीहरू, साँगुरीगढी गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख उमेश सर, त्यसै गरी यो स्वास्थ्य केन्द्रका डाक्टर जुबेर आलम सर, हाम्रो शिक्षक सरहरू, महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो आफ्नो व्यक्तिगतबाट र गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार टक्राउनेहरूलाई म विशेष बधाई। आज जुन दुईटा कार्यक्रम एकैचोटि उद्घाटन भएको छ, यो कार्यक्रम र यो सुविधाले डाँडाबजारको विशेष नागरिकहरूले, यहाँको प्रत्यक्ष यहाँका नागरिकहरूले यसको लाभ लिन सक्नुहुनेछ र त्यो सँगसँगै साँगुरीगढी गाउँपालिकाको अन्य वार्ड 6 नम्बरदेखि यता 1 नम्बरदेखि 6 नम्बर वार्डका सबै नागरिकहरूले यो सुविधा लिन सक्नुहुनेछ। र त्यो सँगसँगै छिमेकी गाउँपालिका, चौबिसे गाउँपालिका, त्यसरी केराबारी गाउँपालिका लगायत अन्य जिल्लाका बिरामीहरूले पनि यो सुविधा लिन सक्नुहुनेछ। सबैभन्दा पहिला म आफू अत्यन्तै हर्षित पनि छु। जतिखेर म आफू निर्वाचनमा उठ्दै गर्दाखेरि यहाँसँग मत माग्दै गर्दाखेरि साँगुरीगढी गाउँपालिकाको हरेक नागरिकहरूसँग मैले मत माग्दै गर्दाखेरि हामीले गर्नुपर्ने जिम्मेवारभित्र विशेष गरी स्वास्थ्य शिक्षा हाम्रो महत्त्वपूर्ण विषय हो। तर हामी अहिलेसम्म पनि सामान्य नागरिकले हामीले दिनुपर्ने सुविधाहरू दिन सकेको अवस्थाहरू छैन। त्यसका विभिन्न कारणहरू छन्, विभिन्न चाहिँ समस्याहरू छन्, हामीसँग स्रोत साधनहरू कमी छन्। तर सकेसम्म हामीले चाहिँ चाँडोभन्दा चाँडो नागरिकको स्वास्थ्यसँग हामी खेलवाड गर्दैनौँ, नागरिकको स्वास्थ्यसँग हामी जिम्मेवार भएर काम गर्नुपर्छ भन्ने हिसाबले नै हामी काम गरिरहेका छौँ। मलाई लाग्छ यो एक्सरे मेसिनको बजेट हामीले पहिलो निर्वाचन भएको वर्ष नै हामीले बजेट छुट्याएको थियौँ, पहिलो वर्ष नै। तर त्यो वर्ष खरिद हुन सकेन, खरिद त भयो, आयो। यो वर्षमा मात्रै यो एक्सरे मेसिन आज हामीले चाहिँ उद्घाटन गरिरहेका छौँ। यो विविध कारणले योभन्दा अगाडि पनि एक्सरे मेसिन पाएको थियौँ, तर त्यसको सही सदुपयोग गर्न सकेन। त्यसमा गाउँपालिकाले पनि तत्कालीन त्यतिखेर स्थानीय सरकारले पनि त्यसमा ध्यान दिन सक्नु भएन होला, अरू व्यवस्थापन गर्न सक्नु भएन। यहाँका स्थानीय हामी नागरिकहरूले पनि त्यो विषयमा हामी चासो राखेन होला र त्यो कारणले पनि त्यो लथालिङ्ग भएको अवस्था हामी पायौँ। किनभने त्यो मेसिन पनि हामीले फ्रीमा पाएको थियौँ, त्यो चाहिँ स्वास्थ्य मन्त्रालय मार्फत आएको थियो होइन, माननीय अञ्जना ताम्लीज्यूको चाहिँ पहलमा आएको भन्ने मैले सुनेको थिएँ त्यतिखेर। तर त्यसलाई हामीले युज गर्न सकेनौँ, यहाँका नागरिकलाई सुविधा दिन सकेनौँ।
अब त्यस पछाडि हामीले गाउँपालिकाको तर्फबाट हामीले यो स्वास्थ्य केन्द्रलाई भरपुर हामीले चाहिँ यसलाई हामीले उपयोग गर्नुपर्छ। यहाँका नागरिकहरूलाई यही स्वास्थ्य केन्द्रबाट हामीले सक्ने उपचार चाहिँ गर्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ त यहाँहरू सबैलाई थाहा छ, सनँगुरीगढी गाउँपालिकामा यो राज्यको नीतिअनुसार एक पालिका एक अस्पतालको जुन चाहिँ अवधारणा थियो, त्यो अनुसार प्राथमिक स्वास्थ्य केन्द्रलाई अपग्रेड गरेर 1500 अस्पताल बनाउनु पर्थ्यो। त्यो हुन सकेन। त्यो विविध कारणले राजनीतिक अब तानातान आफ्नो ठाउँमा लानुपर्छ भन्ने हिसाबले पनि त्यो भयो होला। अब त्यो आवश्यकता पनि थियो। पल्लो बेल्टमा चाहिँ 9 र 10 त्यो क्षेत्रमा त्यो बेल्टमा पनि आवश्यकता थियो। त्यो आवश्यकता ठानेर नै त्यतिखेर त्यहाँ जनप्रिय साथीहरू उता चाहिँ निर्णय गर्नुभयो। तर त्यसको अधुरो अहिलेसम्म पनि त्यो हस्पिटल हामीले सुरुवात गर्न सकेका छैनौँ। बाँकी कामहरू हामीले स्थानीय सरकारले गर्नुपर्ने काम सम्पूर्ण कामहरू सम्पन्न गरिसकेका छौँ। हामीले जग्गा प्राप्ति गर्नेदेखि लिएर त्यो अस्पतालको डिपिआर तयार गर्नेदेखि लिएर यी सबै कामहरू सकेका छौँ। मात्रै अब हामीले केन्द्रीय सरकारको बजेटमा ताकिरहेका छौँ, त्यो भएको छैन। र मैले त्यतिखेर पनि भनेको थिएँ, म आफू निर्वाचित भइसकेपछि मैले भनेको थिएँ कि यो स्वास्थ्य केन्द्रलाई हामी हस्पिटल जतिकै हामी काम चाहिँ सुविधा दिन हामी सक्षम छौँ, हामी गर्न तयार छौँ भन्ने हिसाबले। र हामी तत्कालै मलाई लाग्छ असोज कार्तिकतिर हाम्रो डाक्टर साहब हामीले नियुक्ति गऱ्यौँ, हाम्रो आलम सर आउनुभयो र उहाँ आइसके पछाडि अरू सुविधा हामी के गर्न सकिन्छ त होइन, अहिलेसम्म गरिरहेको सुविधालाई थप अरू के गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यही वर्ष हामीले एक्सरे मेसिनको लागि आवश्यकता छ भन्ने हिसाबले हामीले एक्सरे मेसिन खरिदको बजेट राखेको थियौँ। बजेट खरिद हुँदै हुँदै गर्दाखेरि अब ढिलो आयो। त्यस पछाडि गएको यो चालु आर्थिक वर्षमा अब त्यो मेसिन त आयो, अब मेसिन राख्ने कोठा चाहिँ फेरि भएन हामीसँग होइन। कोठाको लागि बजेट थिएन, फेरि कार्यपालिकाबाट बसेर त्यसलाई राख्ने कोठाहरू बनाउनु पऱ्यो। कोठा बनाउँदै गर्दाखेरि ढिलो पनि भयो होइन। त्यस पछाडि अलिकति प्राविधिक हिसाबले हामी त्यो कुरामा ढिलो भयो। तर जति ढिलो भए तापनि एउटा राम्रो काम आजबाट सुरुवात भएको छ। यसलाई भरपुर उपयोग गर्नको लागि सबै यहाँका नागरिकहरूलाई हामी सचेत गराउन अथवा जानकारी गराउँछौँ नै। त्यो सँगसँगै विशेष गरी यहाँ स्वास्थ्य केन्द्रमा काम गर्ने जो कर्मचारी साथीहरू, डाक्टर साहबदेखि लिएर अन्य साथीहरू हुनुहुन्छ, यहाँ इमान्दार साथ काम गर्नु पऱ्यो। हामीले दिन सक्ने कामहरू हामीले यहाँ ल्याब पनि छ होइन, एक्सरे मेसिन भयो, अब डाक्टर साहब पनि हुनुहुन्छ होइन। उहाँ भोलि गएर उहाँ चाहिँ अर्को ठाउँमा अवसर पाए, योभन्दा राम्रो ठाउँ अवसरमा पाएर चाहिँ उहाँ जानुभयो भने त्यो ठाउँमा अरू हामी ल्याउँछौँ, हामी खाली चाहिँ राख्दैनौँ। यो संस्थालाई कसरी अपग्रेड गरेर कसरी राम्रो बनाउने कुरा छ, त्यो कुरामा गाउँपालिका स्थानीय सरकार इमान्दार भएर जिम्मेवार भएर काम गर्ने म यहाँ समक्ष प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
यहाँ पार्दा अगाडि गएर पार्न पर्यो।
त्यो सँगै अब यसलाई अरू अब यहाँका नागरिकहरूलाई अरू सुविधा कसरी दिन सकिन्छ भन्ने हिसाबले सुलभ फार्मेसी, जुन चाहिँ यो फार्मेसी अहिले यहाँका नागरिकहरू रेगुलर औषधि खाइराख्नु भएको छ, प्रेसरको सुगरको खाइराख्नु भएको छ होइन, अन्य रेगुलर औषधि खाइराख्ने नागरिकहरू एउटा
भित्र पनि छ सर, भित्र पनि छ। कन्ट्रोल रुम, यो चाहिँ कन्ट्रोल रुम हो सर।